नेपालका राष्ट्र निर्माता पृथ्वीनारायण शाह गोर्खा राज्यका एक होनहार र बहादुर राजा थिए। गोर्खा राज्यका प्रथम राजा द्रव्य शाह थिए भने अन्तिम राजा पृथ्वीनारायण शाह थिए। गोर्खा राज्य कसरी अस्तित्वमा आयो भन्ने बारेमा मैले हजुरहरूलाई अगाडिको प्रस्तुतिमा भनिसकेको छु। वास्तवमा पृथ्वीनारायण शाह भन्दा अगाडि गोर्खा राज्यका शासकहरू को को थिए त? आउनुहोस् जानौँ कि गोर्खा राज्यको प्रथम राजा द्रव्य शाहदेखि अन्तिम राजा पृथ्वीनारायण शाहसम्मको यात्रा के कस्तो थियो त? सर्वप्रथम कुरा गरौँ गोर्खा राज्यका संस्थापक राजा अर्थात् द्रव्य शाहको बारेमा। द्रव्य शाहले विक्रम सम्वत 1616 भदौ 25 गते गोर्खा राज्यको स्थापना गरेका थिए। उनी गोर्खा राज्यका एक ऐतिहासिक राजा थिए। राजा यशोब्रह्म शाहका कान्छा छोराको रूपमा जन्मिए पनि आफ्नै चतुराईका कारण यिनी राजा बन्न पुगे। यिनको शासनकाल विक्रम सम्वत 1616 देखि 1627 सम्म रह्यो। द्रव्य शाह सम्बन्धी थप जानकारी प्राप्त गर्न आई बटनमा आएको भिडियो हेर्न सक्नुहुन्छ। राजा द्रव्य शाहको निधनपछि उनका पुत्र पुरेन्द्र शाह गोर्खाका राजा भए। राजा पुरेन्द्र शाह अथवा पुरन्दर शाह गोर्खा राज्यका राजा थिए। यिनको जन्म राजा द्रव्य शाह र रानी सुम्दावती देवीको कोखबाट भएको थियो। यिनी राजा छत्र शाह र राम शाहका पिता थिए। यिनको शासनकाल सन् 1570 देखि 1605 सम्म रह्यो। यिनको मृत्यु सन् 1605 मा गोर्खा दरबारमा भयो। पुरन्दर शाहको निधनपछि उनका पुत्र राजा छत्र शाह गोर्खा राज्यका राजा भए। यिनको जन्म राजा पुरन्दर शाह र रानी सत्यवती देवीको कोखबाट भएको थियो। यिनी राजा राम शाहका दाजु थिए। यिनको शासनकाल सन् 1605 देखि 1606 सम्म मात्र रह्यो। यिनी निसन्तान रहे। यिनको मृत्यु सन् 1609 मा गोर्खा दरबारमा भयो। राम शाह गोर्खा राज्यका चौथो शाहवंशीय राजा हुन्। उनी राजा पुरन्दर शाहका छोरा र राजा छत्र शाहका भाइ हुन्। दाजु छत्र शाहको पद परित्यागमा यिनी राजा घोषित भएका हुन्। उनको शासनकाल सन् 1606 देखि 1633 सम्म रह्यो। उनको जन्म 1586 मा गोर्खा दरबारमा भएको थियो। उनको शासनकाल 27 वर्ष चलेको थियो। राम शाहबारे थप जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने आई बटनमा आएको लिङ्कमा क्लिक गरेर राम शाह सम्बन्धी भिडियो हेर्न सक्नुहुन्छ। उनको निधन सन् 1633 मा भएको थियो। राजा डम्बर शाह गोर्खा राज्यका राजा थिए। यिनको जन्म राम शाह र रानी शशिरेखा देवीको कोखबाट भएको थियो। यिनी राजा श्रीकृष्ण शाहका पिता थिए। यिनलाई पिता राम शाहले आफू जीवितै रहँदा राजा बनाइदिएका थिए। यिनको शासनकाल सन् 1633 देखि 1645 सम्म रह्यो। यिनको मृत्यु सन् 1645 मा गोर्खामा भयो। राजा श्रीकृष्ण शाह अथवा कृष्ण शाह गोर्खा राज्यका राजा थिए। यिनको जन्म राजा डम्बर शाह र उनकी पत्नीको कोखबाट भएको थियो। यिनी राजा रुद्र शाहका पिता थिए। यिनको शासनकाल सन् 1645 देखि 1661 सम्म रह्यो। यिनको निधन सन् 1661 मा गोर्खा दरबारमा भयो। राजा रुद्र शाह गोर्खा राज्यका राजा थिए। यिनको जन्म राजा श्रीकृष्ण शाह र रानीको कोखबाट भएको थियो। यिनी राजा पृथ्वीपति शाहका पिता थिए। यिनको शासनकाल सन् 1661 देखि 1673 सम्म रह्यो। यिनको मृत्यु सन् 1673 मा गोर्खा दरबारमा भयो। पृथ्वीपति शाह गोर्खा राज्यका राजा थिए। यिनको जन्म गोर्खाका राजा रुद्र शाह र रानी पूर्णवती देवीको कोखबाट भएको हो। यिनी राजकुमार वीरभद्र शाहका बुबा र राजा नरभूपाल शाहका हजुरबुबा थिए। यिनको शासनकाल सन् 1673 देखि 1716 सम्म रह्यो। यिनको देहान्त सन् 1716 मा गोर्खा दरबारमा भयो। युवराज वीरभद्र शाहको अकालमा नै मृत्यु भएका कारण वीरभद्रका ज्येष्ठ पुत्र नरभूपाल शाह गोर्खाका राजा भएका थिए। नरभूपाल शाह गोर्खा राज्यका राजा थिए। उनी नेपाल एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहका बाबु थिए। नरभूपाल शाह द्रव्य शाहका वंशजका वीरभद्र शाहका छोरा र पृथ्वीपति शाहका नाति थिए। गण्डकी क्षेत्रका 24 राज्यमध्ये गोर्खाका राजा नरभूपाल शाहको शासन विक्रम सम्वत 1773 देखि 1799 सम्म चलेको थियो। विक्रम सम्वत 1794 मा यिनले नुवाकोटमा आक्रमण गरेका थिए। उनलाई सफलता नमिलेकाले आफ्नो शेष जीवन भागवत भक्तिमै बिताए। यस्तो अवस्थामा जेठी रानी चन्द्र प्रभावतीले कुशलतासाथ राज्य सञ्चालन गरेकी थिइन्। अन्त्यमा कुरा गरौँ पृथ्वीनारायण शाहको बारेमा। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पुस 27 गते गोर्खा दरबारमा भएको थियो। उनले विक्रम सम्वत 1801 मा नुवाकोटमाथि जित हासिल गर्दै नेपाल एकीकरणको यात्रा सुरु गरेका थिए। उनको निधन विक्रम सम्वत 1831 माघ 1 गते भएको थियो। पृथ्वीनारायण शाह सम्बन्धी थप जानकारी प्राप्त गर्न आई बटनमा आएको लिङ्कमा गएर पृथ्वीनारायण शाह सम्बन्धी भिडियो हेर्न सक्नुहुन्छ।